खोला 12 वर्षमा फर्किन्छ भन्छन्। तपाईँ चितवनबाट 12 वर्षमा आफ्नो जन्मथलोमा फर्किनु भयो र अहिले जुन यो मध्य नेपाल नगरपालिका वडा नम्बर 1 जितालाई सेकेन्ड बन्दीपुर बनाउने भनेर जुन यहाँका वडा अध्यक्ष युवा नेता सुदीप थापाले जुन एउटा अभियान सञ्चालन गर्नुभएको छ, विकास निर्माणका कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ, यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, सुदीप थापा वडा अध्यक्ष सरले राम्रै काम गर्नुभएको छ। मैले वहीँ बसेर पनि सुने हो, चितवन बसेर पनि यो परारको स्थानीय निर्वाचनको पनि सुने हो। अरू भाइहरू पनि आएको थिए भोट हाल्न भनेर। अब मेरो त यहाँ नाम काटिएको थियो र म आइनँ, वहीँ भोट गरेँ मैले भरतपुरमा। र उहाँ अध्यक्ष भएपछि काम राम्रै गर्नुभएको छ, प्रगति उन्नति गरेरै जानुभएको, राम्रै भयो।
विकासका कामहरू चित्तबुझ्दो छ।
चित्त बुझ्दै रहेछ। म त अब हिजो नै आएको हो, बुझिरहेको छु, देखिरहेको छु, चित्त बुझ्दै नै सब गर्नु।